नमस्कार, तपाईको रोजाइमा परेको कार्यक्रम बाइलाइनमा हार्दिक स्वागत छ। जिम्मेवार पत्रकारिताको मूल नारा बोकेर हामीले भनिरह्यौं, संचार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौं र सदा गतिशील रहन्छौं। यो गतिशीलतामा तपाईको पनि उस्तै सक्रियता छ। आजको श्रृङ्खला लिएर उपस्थित भएको छु म प्रतिमा। एउटा कहानी नै छ, तैं रानी मै रानीको कसले भर्ने पानी। नेपाली कांग्रेसको राजनीतिमा आन्तरिक खिचातानी बढ्दै गएको छ। हरेकलाई नेता बन्नुपर्ने, सभापतिकै कुर्सी प्यारो लाग्ने, तर पार्टीको विधान र पार्टी सुधारमा कसले ध्यान दिने? एकातिर युवा नेताहरू राजनीतिमा स्थान पाएनौ भन्ने आवाज उठाउँदैछन्, नेताहरू गुट उपगुट बनाउँदैछन्। पार्टीको आन्तरिक किचलो रोक्न ध्यान गएको पाइँदैन। यसको अन्त्य नभएसम्म कांग्रेसले गति लिन सक्दैन। यसतर्फ नेताहरूले ध्यान नदिएको गुनासो छ। अहिले पनि म कांग्रेस नेता कार्यकर्ताहरू गुटमै लागेको देखिन्छ। पार्टी कार्यालयमा बैठक हुनुहुँदैन भन्दै कांग्रेसको प्रभावशाली भातृ संगठन मानिने नेपाल विद्यार्थी संघका नेताहरू एकअर्कासँग विवादमा उत्रिन्छन्। कारण शीर्ष नेतृत्वको कमजोरी। अन्य पार्टीमा एकीकरणको लहर चल्दा पनि कांग्रेस कहिलेसम्म टुटफुटमै रुमल्लिने? शीर्ष नेता आ आफ्नै अडानमा उभिने, कार्यकर्ता पनि के कम गुटका गुरु सँगै रमाउने, अझ शीर्ष नेताको साथ पनि छँदैछ। पार्टी किचलो मिलाएर राष्ट्रिय राजनीति सुधार जिम्मेवारी पूरा गर्ने कहिले?
नेपाली कांग्रेस आफ्नै आन्तरिक किचलोमा फस्दै गइरहेको छ। विगतमा थुप्रै पटक निर्वाचनबाट पहिलो पार्टीका रूपमा स्थापित कांग्रेस अहिले भने पार्टीका भातृ संगठनहरू व्यवस्थापन गर्न नसक्दा आन्तरिक किचलोमा फस्दै गएको हो। 2074मा सम्पन्न संघीय निर्वाचनमा समेत आन्तरिक किचलोकै कारण पार्टीले हार बेहोरेको निष्कर्ष निकालेको कांग्रेसले अझै आन्तरिक किचलो सुल्झाउन सकेको छैन, बरु आन्तरिक किचलो झन बढ्दै गएको छ। नेपाली राजनीतिमा अहिले एकातिर पार्टीहरू एकीकृत भइरहेका छन्। विगतका विभिन्न निर्वाचनमा हार बेहोरेपछि राजनीतिक दलहरूले बाध्यकारी एकताको थालनी गरेका छन्। कांग्रेसलाई यसको कुनै प्रभाव नै छैन। पार्टी एकीकरणको लागि राजनीतिक दलहरू दुई वा सोभन्दा बढी अध्यक्ष बनाएर भए पनि पार्टीलाई एकीकरण गरिरहेका छन्। यसरी सामूहिक नेतृत्व गर्ने पार्टीहरूमा नेकपा एमाले र माओवादी मिलेर बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपा, मधेस केन्द्रित दलहरूको राष्ट्रिय जनता पार्टी नेपाल, संघीय समाजवादी पार्टी मिलेर बनेको समाजवादी पार्टी र पूर्व पञ्चका दुई दल राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्त मिलेर बन्दै गरेको राप्रपा रहेका छन्। यसरी पार्टीहरू बहुमत जुटाउने संयुक्त नेतृत्वको प्रतिस्पर्धा गरिरहेको बेलामा कांग्रेस भन्ने आन्तरिक समस्यामै रुमलिएको टिप्पणी गरिएको छ। फागुन 21 गते कांग्रेस सभापति शेरबहादुर देउवाले विभाग विस्तार गरेपछि विवाद अझ चुलिएको छ। सभापति देउवाले पार्टीको विधान 2017 संशोधन सहितको धारा 37(1) ग बमोजिम 7 विभागहरू विस्तार गर्नुभएको थियो। केन्द्रीय कार्य समितिका सदस्यहरूलाई जिम्मेवारी तोकेर विभाग प्रमुखमा मनोनयन गरिएको हो। सभापति देउवाले शुभेच्छुक संस्था समन्वय विभाग प्रमुखमा एनपी साउद, वन वातावरण तथा विपद व्यवस्थापन विभागको प्रमुखमा अम्बिका बस्नेत र महिला विभागको प्रमुखमा ईश्वरी नेउपानेलाई छनौट गर्नुभएको थियो। यसैगरी केशव कुमार बुढाथोकी राज्य प्रशासन विभाग प्रमुख, मोहन कुमार बस्नेत खेलकुद विभाग प्रमुख, वीरबहादुर बलायर निर्माण व्यवसाय समन्वय विभाग प्रमुख र हरिप्रसाद नेपाल शिक्षा विभाग प्रमुखमा मनोनित गरिएपछि पार्टीमा विवाद सिर्जना भएको थियो। महाधिवेशनको तयारी सुरु भइसकेपछि विभागहरू गठन भएको भन्दै वरिष्ठ नेता रामचन्द्र पौडेल समूहले यसमा असन्तुष्टि जनाएको हो। त्यति मात्र होइन, नेता पौडेल पक्षले आगामी चैतमा गरिने क्रियाशील सदस्य प्रशिक्षण कार्यक्रम समेत बहिष्कार गर्ने चेतावनी दिएको छ।
राजनीतिमा आन्तरिक र गुटगत हित सोच्ने नेताहरू विगतमा आफ्ना भोटर फिक्स छन् भन्दै ढुक्क हुँदा 2074मा कांग्रेसले अप्रत्याशित पराजय बेहोर्नु पर्यो। अन्तर्घातले आफ्नै नेता हराउने प्रवृत्तिले कांग्रेस यो अवस्थामा पुगेको विश्लेषण गरिएको छ। तर कांग्रेस नेताले आफू र आन्तरिक किचलो सुधार्ने कहिले? गुट उपगुटका धेरै कहानी छन् जुन पार्टीका केन्द्रीय सदस्यदेखि लिएर वडा सदस्यसम्मै फैलिएको छ। ककसको कहानी भनिसक्नु, हरेकको आफ्नै कथा छ। 3 पटक बहुमतको सरकार सञ्चालन गर्दाको स्थितिले त्यसलाई साबित गरिसकेको छ। तर पनि सुधारको कदम कहिले?
कांग्रेस सभापति शेरबहादुर देउवाले ढिलै भए पनि पार्टीको विभाग गठन गर्नुभयो, तर यो कुरा वरिष्ठ नेता रामचन्द्र पौडेललाई मन परेन। यस निर्णयप्रति नेता पौडेलले विरोध जनाइराख्नु भएको छ। पौडेल पक्षले आगामी चैतमा गर्न लागेको क्रियाशील सदस्य प्रशिक्षण कार्यक्रम बहिष्कार गर्ने निर्णय नै गरिसकेको छ। कांग्रेस नेता प्रकाशमान सिंहको निवास चाक्सीबारीमा बैठक बसेर नै पौडेल पक्षको भेलाले 14औं महाधिवेशन प्रभावित गर्ने गरी प्रशिक्षण कार्यक्रम गरिएको निष्कर्ष निकालेको थियो। म्याद थपेर सहमतिमा महाधिवेशन कार्यतालिका प्रकाशित गर्न सफल भएको अवस्थामा फेरि महाधिवेशनलाई प्रभावित पार्न प्रशिक्षण कार्यक्रम गर्न लागि भन्दै बहिष्कार गर्न लागेको पौडेल पक्षका नेताहरूको तर्क छ।
महाधिवेशन चाहिँ सम्पन्न गराउनुपर्छ भन्ने भएको कारणले गर्दाखेरि अहिलेको आजको चाहिँ यो बैठकबाट यो चाहिँ भनौँ न भेलाबाट के एउटा चाहिँ निचोड आयो त भन्दाखेरि यो चाहिँ केन्द्रीय महाधिवेशनलाई प्रभावित गर्ने खालको यो चाहिँ कार्यक्रम भएको कारणले गर्दाखेरि आज चाहिँ त्यसको चाहिँ बहिष्कार गर्ने भन्ने कुरामा चाहिँ भएको छ।
नेता सिंहको निवासमा वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री शशाङ्क कोइराला, नेताहरू डाक्टर मिनेन्द्र रिजाल, अर्जुन नरसिंह केसी एवं असन्तुष्ट केन्द्रीय सदस्यहरू तथा काठमाडौँमा उपलब्ध जिल्ला सभापतिहरू र उपसभापतिहरू सहभागी भएका थिए। सभापति देउवाले एकलौटी गर्न खोजेको संस्थापन पक्षको आरोप छ। असन्तुष्टहरूले सभापति देउवाले आचार संहिता, विधि विधान र पार्टीमा स्थापित मान्यता विपरीत एकलौटी रूपमा केन्द्रीय सदस्य, आमन्त्रित केन्द्रीय सदस्य र केन्द्रीय विभाग प्रमुख मनोनयन गरेको आरोप लगाएका छन्। पार्टीको विधान अनुसार 2 महिनाभित्र विभाग गठन गरिसक्नुपर्ने व्यवस्थाको देउवाले धज्जी उडाएको पौडेल निकट नेताको दावी छ।
ठ्याक्कै 4 वर्ष जुन विधानले तोकिएको सीमा हो, त्यो सीमा समय चाहिँ नि 2 दिन बाँकी हुँदाखेरि उहाँले विभाग गठन गर्नुभयो र आमन्त्रित सदस्यहरू का नियुक्तिदेखि विभिन्न नियुक्तिहरू गर्नुभयो। त्यस कारण यो विधिसङ्गत छैन, विधिविहीन ढङ्गले उहाँले गर्नुभयो। त्यति मात्रै होइन, संसारभरि नै लोकतान्त्रिक मान्यता र प्रचलनमा राज्यले निर्वाचन गराउन खोज्दाखेरि पनि निष्पक्ष गराउनको निम्ति आचार संहिताको व्यवस्था हुन्छ। कोही नयाँ नियुक्ति, नयाँ पद सिर्जना, नयाँ नियुक्तिहरू बन्द गरिया हुन्छ भने महाधिवेशनको कार्यतालिका निश्चित भइसक्यो। अब हामी सम्पूर्ण रूपबाट मन वचन कर्मले महाधिवेशनलाई केन्द्रित गरौँ र महाधिवेशनलाई समयमै सम्पन्न गरौँ। अहिले यी विभागहरूको औचित्य पनि छैन र विभाग गठन गर्नै पर्ने भए 4 वर्षसम्म के हेरेर बसेको हुन त, नाम माग्या दिएन भनेर अहिले चाहिँ नि उहाँ 2 दिन अगाडि चाहिँ गर्न सक्नुहुन्थ्यो भने त्यो बेला गर्न सक्ने त कुरा थिएन। त्यसकारण यो चाहिँ नि भ्रमपूर्ण रूपबाट भ्रमको खेती गर्ने काम मात्रै गरेको हो। यो विधि र विधान विपरीत छ र निर्वाचनको न्यूनतम मर्यादा, अन्तर्राष्ट्रिय मान्यता, सीमा निर्वाचनको घोषणा भइसकेपछि नगर्नुपर्ने कामहरू जसरी गरिएको छ त्यसमा हामी सहमत छैनौँ।
यसपछि नेताहरूका विभिन्न टिप्पणीहरू सार्वजनिक भएका छन्। आफ्नै किसिमले त्यसको व्याख्या गर्नुका साथै फरक धारणाहरू राखेका छन्। यता देउबा पक्षका नेताहरूले विभाग गठनमा सिफारिस गर्न नाम पनि नदिने अनि एकलौटी रूपमा गठन गर्यो भनेर रोइलो गर्न आवश्यक नरहेको बताएका छन्। नेताहरूले हलो अड्काएर गोरु पिट्ने काम नगर्न पौडेल पक्षलाई सुझाव दिएका छन्।
चुनिएको सभापतिलाई के अरे हारेको के अरे उम्मेदवारले पुरा सहयोग गर्नुपर्छ। यो डेमोक्रेटिक पद्धति हो। र उहाँले त यतिसम्म देखाउनु भयो सहिष्णुता, उहाँले हारेको के अरे साथीलाई तुरुन्त मनोनयन गर्नुभयो, कार्य समितिमा मनोनित गर्नुभयो। मनोनित मात्रै होइन, उहाँलाई के भने के अरे नेताको पदवी पनि दिनुभयो, अनर गर्नुभयो। उहाँले के भनेदेखि मिल्ने मिलाएर जाने लोक विभागहरू गठन गर्छु भनेर भन्दा उहाँले आज दिन्छु, भोलि दिन्छु, पर्सि दिन्छु भन्दै भन्दै लिङ्गरिङ गर्दै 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 लैजानुभयो। र शेरबहादुरको पालोमा नेवी सङ्घको राष्ट्रिय अधिवेशन भयो, महिला सङ्घको अधिवेशन गर्नुभयो, तरुण दलको गर्नुभयो। यो विभाग पनि उहाँहरूले समयमै गर्नुहुन्थ्यो। र हामीले भन्यौँ, शेरबहादुरजी तपाईँले किन अलमल गरिराख्नु भएछ, के भन्दाखेरि यो विभागहरू गठन गरिहाल्नुहोस् भन्दा होइन, मैले के अरे मिलाएर गर्ने विचार छ र के अरे मिलाएरै गर्ने छ। मैले के अरे मसँग चुनावमा लडेर हारेका नेताहरूको बिचमा मैले छलफल गर्दैछु र त्यसको नेतृत्व रामचन्द्रजीले लिनुभएको छ। तर पछि नाम दिनुहोस् भन्दाको फेरि दिनु भएन। नदिएपछि उहाँले फेरि फोन गर्नुभयो, आफै फोन गर्नुभयो हामी सबैको सामने, रामचन्द्रजी अब दिनुहोस्, धेरै ढिलो भयो, अब यो 4 वर्ष पुग्ने आँटेको छ, अब मैले त विभाग त गठनै गर्नुपर्छ, साथीहरूको ठुलो प्रेसर छ। यो 46-47वटा विभागमा 2200-2300 2400 साथीहरूले काम पाउँछ र यसलाई के अरे एकै वर्ष काम गर्दा पनि हाम्रो सङ्गठन सुदृढ हुन्छ, बलियो हुन्छ। त्यसले गर्दाखेरि प्रमुखहरू बन्नेको पनि नाम दिनुहोस्, अरूको पनि नाम दिनुहोस् भनेर उहाँले बार बार माग्नुभयो। यति लचिलो हुनुभयो, लचिलो हुनुभयो, तर त्यो लचिलोको के भनेदेखि कमजोरी ठान्नुभयो।
पार्टीका प्रवक्ता भने सभापतिको विभागको आवश्यकता महसुस भएको खण्डमा गठन गर्न सक्ने बताउँछन्।
महाधिवेशन तर जाने, तर विभागहरूदेखि लिएर सङ्गठनको सारा संरचनाहरू बनाएर जाने हो। किनभने महाधिवेशन सकिएपछि सङ्गठन गर्न थाल्ने होइन। महाधिवेशन सकिएपछि त चुचो भएको रेल खोइ कमरेड, पानी जहाज कता छ कमरेड, प्याट्ट गर्दा ग्यास बल्ने कुरो कहाँ छ चुलो कमरेड भनेर बोल्नतिर कांग्रेस निर्वाचनतर्फ लाग्छ। किनभने 78 सालको पुस माघतिर गएर, मङ्सिर पुसतिर गएर निर्वाचन घोषणा हुन्छ र 79 सालको वैशाखमा स्थानीय निर्वाचनमा हामीले जानुपर्ने हुन्छ। त्यसको लागि 77 सालको माघ फागुनसम्म महाधिवेशनको तयारी पनि गर्ने हो, प्रतिस्पर्धाको तयारी पनि गर्ने हो, विभागका कामहरू पनि गर्ने हो, सङ्गठनका सारा निर्माणका अभियानहरू पनि बढाउने हो। त्यसकारण यो विषय भनेको सबैको साझा विषय हो। त्यसकारण सबैलाई सँगसँगै लिएर जानका लागि विभागहरू सबै नै अहिले कम्प्लिट भइहाल्दैनन्, सबैलाई पर्खेर हामी सँगसँगै जानेछौँ।
विधान अनुसार 47 विभाग गठन गर्नुपर्ने व्यवस्था भए तापनि अहिलेसम्म 20वटा मात्र गठन गरिएको छ। कांग्रेसले 77 जिल्लाका 165 निर्वाचन क्षेत्रबाट 10,000 क्रियाशील सदस्यलाई प्रशिक्षक प्रशिक्षण दिने तयारी गरेको थियो, तर पौडेल पक्ष भने यसमा सहमत नै छैन, जसका कारण कांग्रेसमा आन्तरिक किचलो बल्झिँदै गएको हो।
हामीले सामान्य विषयमा टिप्पणी मात्र गरिरहेका छौं। हरेक राजनीतिक दलमा आन्तरिक किचलोको इतिहास बडा गजबको छ। 27 कार्तिक 2075मा कांग्रेस नेत्री सुजाता कोइराला निवास मलिखा टारमा सभापति शेरबहादुर देउबा इतर समूहका नेताहरूबीच लन्च मिटिङ भयो। मिटिङमा वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री डाक्टर शशाङ्क कोइराला, पूर्व महामन्त्री प्रकाशमान सिंह, डाक्टर रामशरण महत, अर्जुन नरसिंह केसी र डाक्टर शेखर कोइरालाहरू एकताबद्ध हुनुभयो। फेरि 11 मङ्सिर 2075मा शीर्ष नेतासँगै युवा नेता धनराज गुरुङ, गगन थापा, चन्द्र भण्डारी, गुरुराज घिमिरे, रामकृष्ण यादव र प्रदीप पौडेल लगायत नेताहरूले समर्थनमा सभापतिको दावेदारी प्रस्तुत नगर्ने सहमति भयो। त्यसयता संस्थापन इतर पक्षमा सभापतिका आकांक्षीका रूपमा देखिएका नेताहरूले सार्वजनिक मञ्च वा मिडियामा आन्तरिक छलफलमा रहेको भन्न थालियो, तर सम्झौता धेरै बेर टिकेन। लाहान पुगेर नेता शेखर कोइरालाले संस्थापन पक्षबाटै एकजना सभापति उम्मेद्वार बन्ने घोषणा गर्नुभयो। त्यत्रो सहमति टुट्यो। हिस्सा बुढी हरियो दाँत भने झैँ भयो।
सभापति देउबाले गरेका कामहरू अँध्यारोको काम खोलाको गीत भने झैँ भइरहेको बेलामा विभाग गठनले अर्को विवाद सिर्जना भयो। उहाँ निकट नेताहरूले जति बचाउ गरे पनि चित्त बुझाउन गाह्रो छ। अर्कोतिर असन्तुष्ट नेताहरू एकजुट भइरहेका छन्। यो प्रक्रिया धेरै पुरानो हो। यद्यपि पछिल्लो समय 2075 कार्तिक 27 गते कांग्रेस नेत्री सुजाता कोइराला निवास मण्डिकाटारमा सभापति शेरबहादुर देउबा इतर समूहका नेताहरूबीच लन्च मिटिङ भएको थियो। मिटिङमा वरिष्ठ नेता पौडेल, महामन्त्री डाक्टर शशाङ्क कोइराला, पूर्व महामन्त्री प्रकाशमान सिंहका साथै नेताहरू डाक्टर रामशरण महत, अर्जुन नरसिंह केसी र डाक्टर शेखर कोइराला सहभागी हुनुहुन्थ्यो। तर कांग्रेसभित्रको तेस्रो धारको नेतृत्व गर्ने कृष्ण सिटौला समूह भने सहभागी भएनन्। त्यसपछि 2075 मङ्सिर 11 गते इतर पक्षका शीर्ष नेताका साथै युवा नेताहरू धनराज गुरुङ, गगन थापा, चन्द्र भण्डारी, गुरुराज घिमिरे, रामकृष्ण यादव र प्रदीप पौडेल लगायत नेताहरूले समर्थन गरे। बैठकमा सार्वजनिक कार्यक्रम वा मिडियामा कसैले पनि सभापतिको दावेदारी प्रस्तुत नगर्ने सहमति भयो। त्यसयता संस्थापन इतर पक्षमा सभापतिका आकांक्षीका रूपमा देखिएका नेताहरूले सार्वजनिक मञ्च वा मिडियामा आन्तरिक छलफलमा रहेको भन्न थालियो। अन्तत त्यो धेरै बेर टिकेन। आइतबार सिराहाको लहानमा प्रेस युनियनले आयोजना गरेको पत्रकार सम्मेलनमा नेता शेखर कोइरालाले आगामी महाधिवेशनमा कोइराला परिवारबाट एकजना सभापतिको उम्मेदवार हुने उद्घोष गरेपछि फेरि शङ्का उपशङ्का गर्ने क्रम दोहोरिएको छ। यसले कांग्रेसमा फेरि अर्को बहस सिर्जना गरेको छ। यता सिटौला समूह देउबासँग नजिकिएको छ। यसले आफ्नो गुट कमजोर नबनोस् भन्ने पिरलो पनि उस्तै। कोइराला परिवारलाई पौडेलले मिलाउन नसक्दा 13औं महाधिवेशनबाट सिटौलाले आफूसँग दूरी बढाएको ठान्दछ। यस गुट नजिक हुन खोजेको टिप्पणी पनि बेला बेलामा हुने गरेको छ। जति संस्थापन पक्ष नजिक जान खोज्छ उति नै दूरी टाढिँदै गएको छ। सुधारको सम्भावना देखिएको छैन। वनको बाघले नखाए पनि मनको बाघले खान्छ भने झैँ भएको छ। एक अर्का बीचको शङ्का उपशङ्का नै यसको प्रमुख कारण हो। यसैले गर्दा कांग्रेस आफै सडकदेखि सदनसम्म चुपचाप जस्तो देखिन्छ। संसद र सरकारका कार्यप्रति प्रतिपक्षी दलले भूमिका पूरा गर्न नसकेको गुनासो सुनिँदैछ। कांग्रेस आन्तरिक विवादले एक अर्कासँग लड्दैमा फुर्सद छैन। शक्ति आफैमा क्षय भएकाले बाहिर देखाउने कसरी?
कंग्रेसलाई चुनावको ठूलै झट्का थियो, जसका कारणले एकअर्कालाई आरोप प्रत्यारोपमा नेताहरू उत्रिए पनि समस्या समाधान भएन। छाया सरकार गठन गरेर सरकारमाथि नजर राख्ने भनियो। सरकारले गरेका कामको मिडिया र सर्वसाधारणले मुद्दाकै रूपमा उठाए, तर कंग्रेसले उठाउनै सकेन। कार्यकर्ता जगाउन जागरण अभियान थालियो। देशैभर दुई चरणमा जागरण अभियान गर्दा पनि कार्यकर्ताहरूलाई कुनै प्रभावै पारेको देखिँदैन। बरु नेताहरूले हातखुट्टा तान्ने अवसर स्वरूप अभियानलाई प्रयोग गरेको मात्र देखियो। तर कंग्रेस कहिलेसम्म सुस्ताउने? कार्यकर्ताले उत्तर खोजिरहेका छन्। आजको बाइलाइन यही बिट मार्छौं र भन्छौं, राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।